एकदम स्ट्रङ हामीले चाहिँ आन्दोलन गर्छौँ। अनि बच्चा बच्चीहरू मानिएका बच्चा बच्ची पढ्ने स्कुल कसरी खोल्दो रहेछ, कसरी खुल्दा रहेछन्, कसले पढाउँदो रहेछ, अनि सबैले देख्नुहुन्छ। अनि त्यो बेला बल्ल शिक्षा समिति 200 प्लस मान्यका अगाडि यो शिक्षा समिति त्यो बेला बल्ल उसले अनुभूति नाङ्गिएको हामीले गलत लेखेछौँ भन्ने कुराको अनुभूति उहाँहरूले गर्छ।
हामीले गलत लेखेछौँ भन्ने अनुभूति गर्छ।
यही शिक्षा विधेयक आयो भने सम्झनुहोस् फेरि देश धेरै पछि धकेलियो। ल, क्वालिटी एजुकेसनप्रति समर्पित हामी बच्चा बच्चीको सर्वाङ्गीण विकास गर्ने भन्ने प्रिन्सिपल्सहरू चाहिँ यहाँ आएर चाहिँ अगाडि बसेर गीत गाउन नाच्न थाल्यो भने के होला, अनि विरोध गर्नु पर्यो भने के होला? यिनी आएर हामीले जे भयो हामी बोलेपछि चाहिँ हामी भगवानै हो, हामीले बोलेपछि बोले भने यी माननीयहरू शिक्षा विधेयकमा लेख्ने समितिमा बस्ने माननीयहरू गाउँमा गएर टाउको ठडाउन पनि सक्दैनन्। हामी माननीय हो भनेर
त्यो स्थिति बनाएरै छाड्ने हो।
सांसदभित्र पनि यिनले टाउको ठडाएर बोल्न सक्दैनन्। केही चाहिँदैन, thank you very much, तपाईँहरूले एउटा कागजमा लेखेर सही गरेर स्कुल चलाऊ भनेर दिएको हो, बुद्धि नपुर्याइदिएको हो नि त्यो पनि। पहिला स्कुल बनाएर हामीले दिएको हो र
माननीयज्यूहरूको बुझाइमा निजी विद्यालय सञ्चालकहरूले मासिक रूपमै लाखौँ करोडौँ चाहिँ नाफा कमाएर बसिरहेछन् भन्ने एउटा भ्रम चाहिँ रहेछ।
टेलिभिजनमा बोलेको सुनिन्छ, यति अव्यवस्थित कुराहरू बोल्नुहुन्छ। उसँग होस्टल छैन भने होटलमा राखेर भए पनि बच्चा पढाउनुपर्छ, ऋण खाएको छ प्राइभेट स्कुलले।
हामी
यति राम्रा कुरा हामीले गर्दैछौँ, यिनीहरूले होस्टल बन्द गर्न खोज्दैछ, स्कुल बन्द गराउन खोज्दैछ। यिनीहरूभित्र मैले त बुझ्दैन यी नेताहरूप्रति पाप र धर्म के छ नेपाली जनताप्रति। शिक्षामा यो पाप गरे त यिनीहरूका त कहिल्यै खाना हुँदैन यो सांसदहरूलाई त।
यस्ता व्यक्तिहरूबाट यो देशको शिक्षा विधेयक मस्यौदा तयार पारियो कि जसले शिक्षा के हो बुझेकै छैन।
तर समितिले चाहिँ प्राइभेट सेक्टरप्रति बुद्धि पुऱ्याएन। अहिले हामीलाई प्राइभेट स्कुलका प्यारेन्ट्सलाई पनि सोधौँ न, अन्त त नसोधौँ, प्राइभेट स्कुलका राइट प्यारेन्ट्सहरूलाई चाहिँ एउटा स्कुलबाट 10 जनाको प्यारेन्ट्सको दरमा यही उपत्यकामा ल्याएर सोधौँ त 90% प्यारेन्ट्सले यो 10, 12 र 15% स्कलरसिप भनेको गलत हो। यसमा प्यारेन्ट्सले विद्यालयले भार बोक्न सक्दैन, अभिभावकलाई थुपार्छ त्यो भार, हामीले भार बोक्न सक्दैनौँ।
विद्यालयलाई गाह्रो हुन्छ।
बल्ल बल्ल शुल्क तिरेका छौँ, हामीले सरकारबाट केही प्राप्त गरेका छैनौँ। म यस्तो चर्को बोल्ने अनि दबाब दिने, हेर्नुहोस् त आफ्नै नेतालाई आफ्नै मन्त्रालयलाई होइन, म यस्तो कुरा गर्दा मलाई आज एकदम पीडा भएको छ।
एकदम।
यस्तो पीडा हुँदैन नआओस्, भगवान्सँग यही पशुपतिनाथसँग यही कामना गर्छु। हजुर
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम विचार विमर्शमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। यसै सिलसिलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका केन्द्रीय समिति अध्यक्ष कृष्ण अधिकारी। दर्शकवृन्द, पछिल्लो समय नेपालमा शिक्षासँग सरोकारवाला निजी विद्यालय हुन् वा सामुदायिक विद्यालयहरू आन्दोलनको तयारीमा रहिरहेको अवस्था छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमा सहमति जुटेसँगै उब्जिएका यो तरङ्ग भित्रका विषयवस्तु के रहेका छन्? निजी विद्यालयहरू अब किन आन्दोलनको मैदानमा उत्रिन बाध्य हुँदैछन् त? यसभित्रको विषयवस्तुलाई यहाँहरूमाझ पस्कने प्रयास आजको बसाइमा म गर्नेछु। अध्यक्षज्यू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते राजीवजी, सन्चै? ठिक छ, हजुरलाई ठिक छ?
कार्यक्रम विचार विमर्शमा तपाईँलाई स्वागत छ।
Thank you very much. हजुर
म विषयवस्तु प्रवेश गर्छु। कृष्ण सर, तपाईँहरू अहिले यो आन्दोलनको पूर्व सन्ध्यामा हुनुहुन्छ, आन्दोलनको आधी बिहारी ल्याउँछौँ भनिसक्नु भएको अवस्था छ। यो विद्यालय शिक्षा विधेयकले तपाईँहरूलाई सम्बोधन गरेन?
यसमा केही कुराहरू शिक्षा विधेयकमा राम्रै छ, हामीले धन्यवाद दियौँ समितिका मान्यज्यूहरूलाई होइन।
हजुर,
तर समितिले चाहिँ प्राइभेट सेक्टरप्रति बुद्धि पुऱ्याएन, विवेक पुऱ्याएन र एउटा चाहिँ प्राइभेट सेक्टर कसरी चल्छ, एउटा 34% राज्यले भार बोक्न नपरेको, अभिभावकले भार बोकेको क्षेत्र, अब यस्तो क्वालिटी एजुकेसन दिएको क्षेत्रलाई के सोचेर उहाँहरूले केही कुराहरू चाहिँ नराम्रोसँग उहाँहरूले लेख्नुभयो। त्यसकारण चाहिँ अहिले समाजले उहाँहरूको सोच, विचार र बुद्धि कस्तो हो, किन चाहिँ नेपालमा यो यति राम्रोसँग भइरहेको कामहरूलाई यो बिच्काउने, काम गर्न नदिने, आन्दोलनमा जाने अनि हतोत्साही बनाउने यस्तो के को प्रवृत्ति छ भन्दा अहिले त शिक्षा विधेयकले प्राइभेट स्कुलमा लेखेको दुईवटा पङ्क्तिहरूले त उहाँहरूको स्किलमाथि नै प्रश्न चिन्ह उठाइदियो। उहाँहरूको सोच्ने शक्तिमाथि, विचार गर्ने शक्तिमाथि, राष्ट्र र राष्ट्रियताप्रति, शिक्षा क्वालिटी एजुकेसनप्रति र चाहिँ अभिभावकले आफै शुल्क तिरेर पढाएका बच्चा बच्चीको भविष्यप्रति उहाँहरूको किन आँखा लाग्यो? किन उहाँहरूले चाहिँ एउटा देशलाई चाहिँ देशको विकास शिक्षा बिना हुन सक्दैन भन्ने कुराको उहाँहरूमा किन ज्ञान आएन भन्ने कुराको ठुलो प्रश्न प्राइभेट स्कुलका सञ्चालकहरूमा होइन, प्राइभेट स्कुलका अभिभावकहरूमा, गभर्मेन्ट स्कुलकै अभिभावकहरूमा र देश विदेशमा रहने चाहिँ नेपालीहरूले अहिले त म त रात दिन सुत्नै सकेको छैन, के को यस्तो माग हो? कसरी त्यस्ता मान्छेहरू समितिमा गए? सरकारले समिति बनाउँदाखेरि चाहिँ किन चाहिँ विवेक प्रयोग नगरिकन, विवेक नपुर्याइकन समिति बनायो भन्ने कुराहरूको चाहिँ अहिले आउँछ। तर शिक्षा समिति हामीले सम्मान गऱ्यौँ, उहाँहरूसँग वार्ता गऱ्यौँ, डायलग गऱ्यौँ, हामीले भन्यौँ किन यस्तो एउटा दुःख दिने काम हुन्छ?
भनेपछि अहिले त
एउटा अभिभावकले आफ्ना बच्चाको पनि शुल्क तिर्नुपर्ने, स्कलरसिप दिने बच्चाको पनि शुल्क तिर्दिनु पर्ने, अनि आफूले चाहिँ ट्याक्स तिरेर चाहिँ गभर्मेन्ट स्कुल पनि चलाइदिनु पर्ने, त्यति मारमा प्राइभेट स्कुलका प्यारेन्ट्सहरू पर्न हुने हो भन्ने कुराहरूको चाहिँ प्रश्न शिक्षाविदहरूको, राजनीतिज्ञहरूको, अन्य मान्यज्यूहरूले तपाईँहरू किन तपाईँहरूले बुझाउन सक्नुहुन्न भन्ने कुराहरू मलाई त अध्यक्ष के कमजोरी हो भन्ने कुराहरू मलाई आइरहेछ।
आइरहेछ तपाईँलाई यो खालको विषय आइरहेछ।
म त बिहानदेखि 500 फोन उठाइसकेको छु अहिले।
अब तपाईँ आफैमा एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। यो माननीयज्यूहरू जहाँ यो देशको अबको दशकौँसम्मको लागि शिक्षा ऐन भविष्य कोरिँदैछ, देश विकासको मेरुदण्ड पनि शिक्षा, उहाँहरू आफै चाहिँ सक्षम देखिएन। उहाँहरूले यो देशको उज्जवल भविष्य देख्ने त्यो क्षमता उहाँहरूले आफूलाई देखाउनु भएन।
उहाँहरू अहिले टेलिभिजनमा उहाँहरू बोलेको सुनिन्छ, टेलिभिजनमा बोलेको सुनिन्छ, यति अव्यवस्थित कुराहरू बोल्नुहुन्छ। उसँग होस्टल छैन भने होटलमा राखेर भए पनि बच्चा पढाउनुपर्छ। ऋण खाएको छ प्राइभेट स्कुलले, ऋण खाएको छ प्राइभेट स्कुलका प्यारेन्ट्सहरूले, जे मनलाई त्यही बोल्न मिल्छ सांसदहरूले। अहिले हामीसँग दुईवटा माग छन् राजीवजी। हामी कम्पनीमा 2058 सालमा तानेर बोलाएर थर्काएर तिनवटा बाटो हिँड्नुहोस्, तपाईँ गुठीमा जानुहोस्, निजी गुठीमा जानुहोस् अथवा कम्पनीमा जानुहोस्। होइन, हामी यसरी नै चलेका छौँ, चलिरहन दिनुहोस्। होइन, हामीलाई चाहिँ त्यसरी पठाउनु भयो। ती अहिले पनि ती टुक्राहरू त्यो बेलाका पत्र पत्रिका लेखेका टुक्राहरू मसँग छन्। होइन
त्यो कुराहरू तपाईँहरूले फेरि शिरोधार्य गर्नुभयो, मान्नुभयो, त्यही अनुसार आउनुभयो।
होइन, धेरै हामीले 6 महिना 1 वर्षसम्म हामीले चाहिँ यसलाई चाहिँ हामी बिचमै चाहिँ प्याब्सन स्कुल बिचमा पनि चाहिँ छलफल भयो, हामी दुई धारमा देखियौँ। तर हामीले सबैले निर्णय के गर्यौँ भन्दा अग्रजहरूसँग, शिक्षाविदहरूसँग, अर्थविदहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दा तपाईँले यही देशको लागि काम गर्नुभएको छ, ठिकै छ, कम्पनीमा जानुहोस्, तपाईँहरू ट्याक्स तिर्नुहोस्, देशलाई पनि सजिलो हुन्छ। अहिले हामीले जिडिपीको 7.2% चाहिँ त प्राइभेट स्कुलले तिरेको छ नि।
एकदमै
2 खर्बको चाहिँ चक्र त चाहिँ प्राइभेट स्कुलले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा चाहिँ खेलेको धानेको छ नि त, होइन?
धानेको छ।
यति धेरै एउटा देशप्रति लगानी छ। 34% बच्चाहरू, 1/3 स्टुडेन्ट्सहरू हामीसँग छन्। 1/3 स्टुडेन्टलाई, तिनका टिचरलाई एक सुको नेपाल सरकारले चाहिँ लगानी गर्न परेको छैन, बोली दिन पनि परेको छैन, धन्यवाद भन्नु पनि परेको छैन, होइन?
उल्टै धन्यवाद।
देशको क्वालिटी एजुकेसनमा 88% चाहिँ रिजल्ट चाहिँ प्राइभेट स्कुलको छ, प्राइभेट स्कुलको छ।
र पनि सरकारले खेदिरह्यो तपाईँहरूलाई।
चौरा राखेर बच्चा बच्चीको जाँच लिने हो भने 88 हो कि 100 प्लस हो भनेको त त्यही देखिन्छ नि, त्यही देखिन्छ नि। हामी त किन बोल्ने बाबा, कसको किन विरोध गर्ने भनेर पो त हामी चाहिँ एउटा सहज बाटोमा सरकारले जसरी हिँड्यो भने त्यसरी हिँडेको हो। त राइट भन्ने हो भने चाहिँ कति कुराहरू गभर्मेन्ट स्कुलको जेसुकै रिजल्ट आए पनि पताउने वातावरण छ र अहिले छ र छैन नि। त्यसकारण चाहिँ वास्तविक म त यो प्याप्सनको प्रेसिडेन्ट भए थाहा पाएँ नि त, पायो नि, कलेज चलाउनु भएपछि थाहा पायो नि त।
भित्रको वास्तविकता अरू नै छ।
11मा पढ्न आउने बच्चाहरू होइन कसरी चाहिँ यो आएको छ भने।
सेटिङका कुराहरू, मिलेमतोका कुराहरू, चिटिङका कुराहरू।
तर यति राम्रो नेपाल सरकारलाई प्राइभेट स्कुलले गर्दा गर्दै पनि ल तपाईँहरू कम्पनीलाई चाहिँ क्रमशः गैर नाफामूलक, क्रमशः गैर नाफामूलक भने के हो? अनि कम्पनी गैर नाफामूलकै गर्ने हो भने त गैर नाफामूलक हो यो कम्पनी भनेर लेखिहाल्छ नि त, उहाँहरूले भन्नुपर्छ र। अनि कम्पनीको उद्देश्य भनेको चाहिँ गैर नाफामूलक उद्देश्य हुन्छ। कम्पनी दिइसकेपछि उहाँहरूले कम्पनीको बारेमा समितिले पनि लयरहरूलाई बोलाएर, कम्पनीका लयरहरूलाई बोलाएर एकदम धेरै यो 80-90वटा मिटिङ गर्ने बेलामा दुई चारवटा मिटिङहरूमा लयरहरूसँग यी बुँदाहरू राख्दा के हुन्छ, यो विवादित हुन्छ कि हुन्न, फाउन्डर प्रिन्सिपलले पचाउँछ कि पचाउँदैनन्, समाजमा यो बुँदा जाँदा हाम्रो इज्जत बढ्छ कि बढ्दैन, राष्ट्रलाई भोलि अर्को चाहिँ वर्षौँसम्म हुने शिक्षा विधेयकले चाहिँ सपोर्ट गर्छ कि गर्दैन, फेरि यसमा द्वन्द्व मुद्दा मामिला पर्यो भने क्यारमला हाम्रो नाम जाला कि नजाला, एउटा प्रोजेक्ट त हुन्छ नि त। शिक्षा समितिले गर्दा, समितिका सदस्यहरूले गर्ला, अनि मान्य हुने बित्तिकै सबै कुरा बुझेको त देखिएन नि, देखिएन है। ट्रस्टका स्कुल कस्ता हुन् भनेको बुझेको पनि देखिएन, निजी स्कुलै के हुन् भन्ने कुरो पनि देखिएन। मैले सोधेँ यो बुढानीकण्ठ स्कुलको 500 रोपनी किन हुनु पर्यो, यो स्कुलको जग्गा बाँडिदिए के हुन्छ भन्ने मान्य पनि मैले देखाएको छु।
निजी स्कुल
अनि बुढानीकण्ठ राष्ट्रको गौरव होइन त त्यो, वास्तविकता नबुझेर गाह्रो भयो।
त्यहाँभित्रको वास्तविकता बुझेको छैन। भनेपछि यसको मतलब यस्ता व्यक्तिहरूबाट यो देशको शिक्षा विधेयक मस्यौदा तयार पारियो कि जसले शिक्षा के हो बुझेकै छैन,
अब त्यस्तो पनि सबैलाई त नभनौँ, अब एकदम विदेशमा पढेर आएको देखिन्छ, विदेश विदेशको डिग्री देखिन्छ, प्राइभेट स्कुलबाटै पास भएका मान्यहरू पनि छन्, बुढानीकण्ठै पढेका मान्यहरू पनि छन्।
केहीलाई त्यस्तो देखियो।
तर एउटा स्कलरसिपमा 10% 100मा 10 जनालाई हामी महिना शुल्क, मन्थली फी, वार्षिक शुल्क, वार्षिक शुल्क भनेको हामीले जसरी लाइब्रेरी खेलकुदहरूको लिन्छौँ त्यो पनि, र त्यसपछि एडमिसन भनेर लिने शुल्क पनि हामी लिँदैनौँ है, हामी लिँदैनौँ।
शिक्षण
यति 10% चोखो बच्चा बच्चीलाई पढाउँछन्।
10% त तपाईँहरूले लिइराख्नु भएको छ,
तर प्राइभेट स्कुलमा पढाउन आइसकेपछि प्यारेन्ट्सले त्यो बाबुलाई ब्याग किनिदिने, उसको किताब किनिदिने, उसको ड्रेस किनिदिने, टाई बेल्टहरू किनिदिने होइन। अनि ती कुरा नै गर्न नसक्ने बच्चा कसरी प्राइभेट स्कुलमा पढ्न सक्छ त? कसरी पढ्न सक्छ त?
त्यो पनि प्रतिशत पनि थपियो होइन सर, 15% पुर्याइयो होइन।
अनि होइन यो 10, 12, 15% भन्ने कुरो आयो होइन। अनि त्यो 15% पनि कसरी तिर्न सक्छ? आवासीय सुविधा, गाडीको सुविधा, ती कुराहरू उहाँहरूले बुझ्न पर्ने हो, बुझ्न पर्ने हो। मैले आशा लागेको थियो
यो कुरा तपाईँहरू त्यो समितिमा पटक पटक चाहिँ जानुभएको छ, तपाईँहरू पनि भेट्नुभयो, त्यो बेला यो विषय उठान भएन?
होइन, भेटेका छौँ, मान्यज्यूसँग भेटेका छौँ, किन नहुने, धेरैचोटि भयो नि। हामी आशामा बस्यौँ क्या, हामीले आन्दोलन गर्ने होइन नि त, हामी त पढाइरहने हो नि। अहिले हामीले समितिले बरु हामीलाई अरू कुरा होमवर्क दिने हो, यिनै कुराहरू बनेर आएको भए यसमा प्राइभेट स्कुलले कसरी चाहिँ यसको डकुमेन्टेसनहरू तयार पार्नुपर्छ। अहिले प्याब्सन जस्तो संस्था त्यता लाग्नुपर्ने, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्ने हो, हामीले सपोर्ट गर्नुपर्ने उहाँहरूलाई। अहिले त हामीले तपाईँहरूलाई भनेर औँला ठडाएर, औँलै ठडाएर 10% भन्दा चाहिँ हामी स्कलरसिप दिन सक्दैनौँ। सक्यो भने हामी चाहिँ 29 गतेबाट हामी ठप्प विद्यालय ठप्प हुने गरी हामीले नै विद्यालय बन्द गर्न हुन्न भन्ने चाहिँ हामी संस्था अहिले ठप्प बन्द गर।
बाध्य हुने पर्ने अवस्था आयो।
ए बाबा मात्रै स्कुल बच्ने होइन, अभिभावकलाई पनि बचाउनु परेन, अभिभावकलाई पनि बचाउनु होइन। कहाँबाट दिने त चाहिँ 15% स्कलरसिप, कहाँबाट किताब कापीहरू किनेर दिने, कहाँबाट होइन, त्यहाँबाट तपाईँहरूले नाफाबाट दिने। अनि त्यति नाफा लिएर चलेका स्कुल छन्। अनि दुई चारवटा स्कुल छन् भने तिनी दुई चारवटा भनेर चाहिँ 6000 8000 स्कुलहरूलाई त्यसरी काउन्ट गर्न सकियो।
भनेपछि
नेपाल काठमाडौँभन्दा बाहिरका स्कुल, महानगरभित्रका स्कुल कति सङ्ख्यामा विद्यार्थी छन्, कसरी चलेका छन्, कसरी तलब दिएको छ, कसरी यो भार धानेको छ।
माननीयज्यूहरूको बुझाइमा निजी विद्यालय सञ्चालकहरूले मासिक रूपमै लाखौँ करोडौँ चाहिँ नाफा कमाएर बसिरहेछन् भन्ने एउटा भ्रम चाहिँ रहेछ, त्यो चाहिँ रिफ्लेक्ट भयो यो विधेयकमा।
शिक्षा समितिमा बस्ने माननीयहरूले पक्का महँगा स्कुलमा मात्रै छोरा छोरी पढाएका रहेछन्, सस्तोमा पढाएका छैनन्, साना स्कुलमा पढाएका छैनन्, गभर्मेन्ट स्कुलमा पढाएका छैनन्। यिनीहरूले महँगा स्कुलमा पढे, महँगा स्कुलमा बच्चा बच्ची पढाए, त्यहाँबाट यिनीहरूले चाहिँ यसको क्यालकुलेसनै गर्न सकेनन्।
त्यही कारण त्यो देख। अब निजी विद्यालय का संस्थाहरू तपाईँहरू अहिले अन्तिममा एक भन्नुभएको छ, प्याब्सन, एनप्याप्सन, हिसान लगायत। अब तपाईँहरूको आन्दोलन हुँदै गर्दा यो देशको शैक्षिक क्षेत्रको चिन्ता यो माननीयज्यूहरूमा त्यति देखिन्न, यो देशका सञ्चालकहरूसँग त्यति देखिन्न, होइन भने यो शिक्षा ऐन आज होइन, आजभन्दा धेरै अगाडि आइसक्नु पर्थ्यो। त्यो चिन्ता नभएका व्यक्तिहरूसँग अब तपाईँहरू लड्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ।
सफल हुनु होला सर।
राजीवजी, तपाईँ पढे लेखेको मान्छे होइन, पढे लेखेको मान्छे, अहिले गभर्मेन्ट स्कुलका शिक्षकको नै आन्दोलन छ,
उहाँहरू पनि हिजोबाट, उहाँहरूले त झन् पुतला दहन सहितको कार्यक्रम हिजोबाटै घोषणा गरिसक्नुभयो।
आन्दोलन छ। अहिले मैले त संसारका स्कुलहरू हेरेको छु, प्राइभेट स्कुल, संसारका गभर्मेन्ट स्कुल हेरेको छु होइन। स्कुलका साना बच्चालाई स्कुलका बच्चा मानेर स्कुलको टिचर मान्दा के बिग्रिन्छ? हातमा पिसा पर्छ म्यामको, हातमा दिशा हाल्छ म्यामको, खुवाउनु पर्छ म्यामले, टिचर मान्दा पैसा दिँदा के बिग्रिन्छ होइन? यही कारणले तिमीले टिचिङ गर्न सक्दैनौ, कारणसहित यो कारणले अहिलेको करिकुलम तिमीहरूले भ्याउँदैनौ भनेर ती टिचरलाई चाहिँ व्याख्या गरेर उनीहरूलाई सकिनलाई सुविधायुक्त र नसकिनलाई चाहिँ एउटा भविष्यमा गरी खाने बाटो देखाइदिए के बिग्रिन्छ, किन झगडा गर्नु पर्यो? र हामीले केही चाहिँदैन सरकारसँग, केही चाहिँदैन, thank you very much, तपाईँहरूले एउटा कागजमा लेखेर सही गरेर स्कुल चलाऊ भनेर दिएको हो, बुद्धि नपुर्याइदिएको हो नि त्यो पनि। पहिला स्कुल बनाएर हामीले उदिया हो र त्यो बुद्धि थियो त नेपाल सरकार त त्यो बेला तत्कालीन अवस्थामा थिएन नि त। अहिले बल्ल अलिअलि प्राइभेट स्कुलै यो बारेमा खोजी नीति गर्दैछ अहिले, स्कुलको चाहिँ रजिस्ट्रेसन कसरी गर्ने भन्ने अहिले सरकारसँग कुरा गर्दैछ। त्यसकारण चाहिँ हामीलाई केही चाहिँदैन, हामीले 10% भन्दा छात्रवृत्ति दिन सक्दैनौँ। कम्पनीमा अटुट रूपमा निरन्तर रूपमा अनुशासित भएर नियमन गर, बरु नियमन गर, आऊ हामीसँग गफ गर, हाम्रो लाइब्रेरी हेर, ल्याब हेर, स्कुल हेर, हामीसँग चिया खाँदै स्कुलका प्रोग्रामहरू गरौँ, करिकुलमका कार्यक्रम बनाऊँ, इक्जामका कुराहरू गरौँ, कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरू गरौँ, राम्रो विद्यालय स्ट्रक्चर कसरी बनाउन सकिन्छ, शिक्षालाई सिपसँग कसरी लाने हो, शिक्षालाई संस्कारसँग कसरी लाने हो होइन, विद्यार्थीलाई राष्ट्रवादी कसरी बनाउने हो, अनुशासित कसरी बनाउने हो, यही देशमा गरी खाने कसरी बनाउने हो, राम्रा कुरामा ध्यान छैन।
यस्ता विषयमा बहस चाहियो।
कसरी स्कुललाई धपाऊँ, प्राइभेट स्कुल कसरी धपाऊँ, कसरी सिद्धाइदिउँ, कसरी यी मान्छेलाई जान सकिनेलाई चाहिँ विदेश राम्रो देश पठाऊँ, जान नसकिनेलाई कतार पठाऊँ भन्ने बाहेक ध्यानै छैन। कसरी हुन्छ यसरी विकास देशको?
कृष्ण सर, देशभरमा लगभग 13,000को सङ्ख्यामा इसिडीदेखि +2 सम्मका निजी विद्यालयहरू छन्।
कराएर मात्रै हुन्छ। हजुर,
त्यसको एउटा नेतृत्वदायी भूमिका हुनुहुन्छ। आज धेरै निजी विद्यालयका संस्थापकहरू चाहिँ एक खालको हतोत्साही भएको अवस्था छ। अब त्यो जिम्मेवारी कृष्ण अधिकारी लगायतको टिममा छ।
मलाई त हजुर, मलाई कस्तो अप्ठ्यारो छ भन्दा म के चाहन्छु भन्दा सरकारसँग यति दुईवटा कुरा हो।
तपाईँ
त्यो पछाडिको कम्पनीमा रहनेछन् भन्ने भन्दा पछाडि यो क्रमशः भन्ने शब्द र गैर नाफामूलक भन्ने शब्द फालिदिए हुन्छ। कम्पनी कम्पनी नै हो, हामी चाहिँ सोसियल हो, हामी लोक कल्याणकारी पनि हो, लोकलाई नै कल्याण गरेको हो। राम्रा सरकारी स्कुल भयो भने हामी चल्दैनौँ। त्यही राम्रो शिक्षा दियो भने किन प्राइभेट स्कुलमा पैसा तिरेर प्यारेन्ट्सहरू आउनुहुन्छ, कति दुःखले पैसा तिर्नु भएको छ, एकातिर हामीलाई त्यो कुराको चिन्ता छ। दोस्रो कुरो चाहिँ तपाईँहरूले यही 10% स्कलरसिपलाई राम्रो गरौँ न, सूचना निकाल्न विद्यार्थीलाई बोलाऊँ अनि सूचना निकालिदिउँ। स्कलरसिप दिइसकेपछि हामीले यतिलाई फ्री पढाएका छौँ है, यतिलाई फ्री पढाएका छौँ, यी विद्यार्थीलाई चाहिँ बरु हामीले फ्री पढाइसकेपछि 12 क्लाससम्म हामीले पढाएपछि 13 क्लासभन्दा माथि कलेजमा पनि तिनलाई चाहिँ बरु स्कलरसिप दिउँ न, विभेद नगरौँ न, विभेद नगरौँ न। प्राइभेट स्कुलका बच्चालाई पोखरा युनिभर्सिटीमा पढ्ने वातावरण बनोस्, केयुमा पढ्ने स्कलरसिपमा पढ्ने वातावरण बनाइदिए हुन्छ, अनि यहीँ टियुमा पढ्ने वातावरण बनाइदिए हुन्छ, इन्जिनियरिङमा जान सक्ने वातावरण बनाइदिए हुन्छ। त्यो सबै बाटो रोक्ने, स्कलरसिपका बच्चालाई पनि रोक्ने, आफूले माथि तल चाहिँ स्कलरसिप दियो भन्ने यो एकदम विभेदकारी यो नीति छ। यो नीति अन्त्य गर्नुपर्छ।
यो
र अर्को के छ भन्दा अब यो 10% भन्दा माथि 10, 12 र 15%ले अनि यो पूर्ण छात्रवृत्तिले विद्यालयहरू बन्द हुन्छन्। त्यसो हुँदा साथीहरू जिल्लाका अध्यक्षहरू त काठमाडौँ आइसक्नु भएको छ, आइसक्नुभयो, उहाँहरू बसिसक्नुभयो। दोस्रो चाहिँ यी सांसदहरू त 29 जना सांसद त कुनै जिल्लाका त हुन् नि, उहाँहरूले औँला ठहराइसक्नुभयो, तपाईँहरू यो हाम्रो जिल्लामा कसरी आउन सक्नुहुन्छ, कसरी हाम्रा विद्यालय बन्द गर्ने, शिक्षाको मुहान बन्द गर्ने चाहिँ माननीय कसरी देशको विकास गर्छु भनेर फेरि हाम्रा अगाडि आएर हात जोड्न सक्नुहुन्छ भन्ने कुराहरू उहाँमा पुगिसक्यो। सरकारी स्कुलका टिचर्सहरूले त्यही गरेर आइसक्यो, अब औँला ठडाइसक्नुभयो।
उहाँहरूले पनि त्यही अभियान चलाइसक्नु।
ए बाबा, उहाँहरू कसको लागि काम गर्दै हुनुहुन्छ? ल तपाईँहरूले एउटा परिचय लिनुहोस् नि त। ल अहिले हाम्रा प्राइभेट स्कुलका प्यारेन्ट्सलाई पनि सोधौँ न, अन्त त नसोधौँ, प्राइभेट स्कुलका राइट प्यारेन्ट्सहरूलाई चाहिँ एउटा स्कुलबाट 10 जनाको प्यारेन्ट्सको दरमा यही उपत्यकामा ल्याएर सोधौँ त 90% प्यारेन्ट्सले यो 10, 12 र 15% स्कलरसिप भनेको गलत हो। यसमा प्यारेन्ट्सले विद्यालयले भार बोक्न सक्दैन, अभिभावकलाई थुपार्छ त्यो भार, हामीले भार बोक्न सक्दैनौँ, बल्ल बल्ल शुल्क तिरेका छौँ, हामीले सरकारबाट केही प्राप्त गरेका छैनौँ।
विद्यालयलाई गाह्रो हुन्छ
हामी 90% बच्चालाई पढाउनु पनि हामीले फी तिर्नुपर्ने, 10% एक्स्ट्रा स्कलरसिप पनि तिर्नुपर्ने, अनि हामीले फेरि ट्याक्स पनि चाहिँ नेपाल सरकारका स्कुलहरू चलाइदिनु तिर्नुपर्ने। हामी यो देशको नागरिक होइन, उहाँहरूको कुरा आएको छ। म प्याब्सन अध्यक्षसँग त एकदम राम्रो अभिभावकहरूको कुरा आएको छ, तपाईँहरू लड्नुपर्छ, हामी तपाईँहरूका पछाडि छौँ, हामीले विचार दिन्छौँ, हामी लेख्छौँ।
भनेपछि तपाईँहरूलाई प्याप्सनलाई अभिभावकहरूको पनि साथ र सहयोग छ।
हो छ नि हामी हो राज्यले अन्याय गरेका अझ खुला त के भयो भन्दा हेर यो माननीयहरू कसरी भयो भनेर औँला ठहराउने प्यारेन्ट्सहरू गभर्मेन्ट स्कुलका पनि, शिक्षाविद पनि, राइटर पनि, पत्रकारहरू पनि सबैजनाले यो के बोलेको हो, यस्तो किन उफ्रेको हो त्यो सांसदमा?
तपाईँहरू राज्यले अन्याय गर्दैछ, गो अहेड भनिसक्नु।
शिक्षा विधेयक पनि त्यसै बनाउने कुरो जोक हो। यो त बच्चा बच्चीको भावनासँग गाँसिएको हुन्छ, यो त राष्ट्रको शैक्षिक भावनासँग गाँसिएको हुन्छ, विकाससँग गाँसिएको हुन्छ। यसलाई अलि छलफल गर्ने, कर्मबद्ध रूपमा चाहिँ कुरा गर्ने, राम्रा पोइन्ट्सहरू ल्याउने के अहिले नि यो शिक्षा विधेयक मात्रै आएर हुन्छ? अनि यसलाई चाहिँ राइटली युज हुनु पर्दैन। हामीले त यो कर्मश भन्ने शब्द फालेन भने र 15%, 10, 12, 15% त जेसुकै यो राष्ट्र उल्टिए पनि, रहे पनि, नरहे पनि, के अरे यो माननीयहरू यी जेसुकै भए पनि, सरी माननीयहरू जेसुकै भए पनि हामीले यो चाहिँ मान्दैनौँ। ल जेसुकै कुनै हालतमा 10% छात्रवृत्ति, 10%मा परीक्षा शुल्क, के अरे मासिक शुल्क, वार्षिक शुल्क र चाहिँ भर्ना शुल्क, तिनवटा पोइन्ट्स ब्याक हामी मान्दै मान्दैनौँ।
कुनै हालतमा तपाईँहरू मान्नु भर्ना
परीक्षा शुल्क पनि हामीले एसईको परीक्षा शुल्क उनीहरूले एसईका बच्चालाई गभर्मेन्ट स्कुलमा लिने अनि हामीसँग नलिई भन्ने, हेर्नुहोस् त उनीहरूले जनक शिक्षाका सामग्रीका हाम्रै बच्चा बच्चीलाई पनि ती किताबहरू बाँडिदिए भने अनि हाम्रा बच्चा बच्चीलाई अन्त किताब किन्न पर्थ्यो।
हो,
अनि उनीहरूले गभर्मेन्ट स्कुलका बच्चा बच्चीलाई ड्रेस दिन सकेका छन्, 15 रुपियाँको खाना दिएको छ,
आधा कप चिया पनि आउनु,
आधा कप चिया पनि आउँदैन, चनामा ढुङ्गा मिसिएको हुन्छ। अनि हेल्थको उनीहरूले ख्याल गरेन भनेर अनि अरूलाई पनि आफ्ना संस्था पनि बनाउन नखोज्ने अनि बनिरहेका संस्था पनि बिगार्ने, यस्तो उल्लु काम हामी गर्दैनौँ, गर्नु हुँदैन, मान्दै मान्दैनौँ।
बनाउँदै गरेकालाई पनि बढ्न नदिने,
29 गतेपछि चाहिँ उनीहरूले यसको अनुभूति, यदि मलाई लाग्छ भोलि बेलुका आज बेलुकासम्म यो सकिन्छ, हामीले मागै त्यति छ, ल तिमीहरूको 10% छात्रवृत्ति भयो, पूर्ण सुर्ण हामीले हटाइदियौँ, यति बोलेको कुरा मानेन तिमीहरूले भनिदिए त भइगयो त हामीलाई।
हामीलाई अरू केही गर्नु छैन।
चिठी पत्र जहाँ गरिदिए नि हुन्छ, यो लाइन पनि सेकेन्ड लाइन पनि हटाइदियौँ, कम्पनीमा रहनु, देशमा राम्रो स्कुल बनाउनु, ठुलो ग्राउन्ड बनाउनु, लाइब्रेरी ठुलो बनाउनु, ल्याब ठुलो बनाउनु, केटाकेटीलाई माया गर्नु, टिचरलाई ट्रेनिङ गर्नु, स्कुल राम्रो बनाउनु, बच्चा बच्चीहरू असल हुन्, राष्ट्रवादी हुन्, बाबुआमालाई माया गर्ने हुन्, यतातिर लाग्नु, यस्तो मुद्दा मामिलातिर लाग्ने होइन तिमीहरू, आन्दोलन सान्दोलन लाग्ने होइन, होइन यस्तो बाटो हिँड्ने होइन, दुईवटा बाटो भनेर भोलि बिहान ठ्याक्क कुरो मिलाइदियो भने त भइहाल्यो नि। यसमा प्रधानमन्त्री यसमा जिम्मेवार हुनुहुन्छ, प्रधानमन्त्री बोल्नु भएको छ यो कुराहरू, प्रधानमन्त्रीले शिक्षामा बेस गरी बुझ्नु भएको छ, नेपाली काङ्ग्रेसको सभापतिले एकदम बुझ्नु भएको छ, प्रचण्डले बुझ्नु भएको छ होइन, र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले पनि बुझ्नु भएको छ, सबैले यो अन्याय हो भन्नुभएको छ।
तपाईँहरूको एकचोटि एकदमै सर यहाँनिर तपाईँहरू सबै ठाउँमा पुग्नुभयो, तपाईँहरूको अधिवेशनताका पनि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू गएरै निजी विद्यालयहरू कम्पनी खोलेपछि नाफा नकमाए के कमाउँछन् त भनेर त उहाँले भनिदिनु भएको थियो।
हो
उहाँ त्यति सकारात्मक हुँदाहुँदै उहाँकै मातहतबाट फेरि यो अवस्था आइलाग्दै गर्दाखेरि त कति नमजा लागेको छैन।
होइन, अब हामी प्रधानमन्त्रीलाई भेट्छौँ, आज भोलितिर पनि भेट्छौँ।
हजुर,
के हो भन्दा यो यही प्राइभेट स्कुलको यो कारणले यो विधेयक सिधेयक भन्दैन। विधेयक बन्यो भने पनि कुरो के छ भन्दा यो कर्मकाण्डी भन्छ, मान्दै मान्दैन, प्राइभेट स्कुल मान्नै सक्दैन, मान्नै सक्दैन, दिनै सक्दैन। त्यही दिन कि चाहिँ तिम्रो यो सम्पत्ति अब यति पैसाको हो, तिम्रो मूल्याङ्कन यो भयो, ल साँचो मलाई दियो, तिमी जाऊ भन्नुभयो। ए बाबा 2-4 वर्ष पढाएका अनि पास गर्न नसक्ने टिचर्सहरूलाई त म तिमीलाई यति लाख चाहिँ पैसा दिन्छु, तिमी चाहिँ अब यो छोड भन्दा त मानेको छैन।
देशभरका ती 13
अनि सरकारले प्राइभेटले आफै खोलेको कम्पनी, आफै बनाएका विद्यालय तिमी चाहिँ यहाँ बन्द गर भनेर कसैले मान्छ?
त्यो सम्भावना छ, त्यो सम्भावना त राज्यले
यो राज्य भने हामीले मान्नु पर्दैन, हामी नागरिक होइन।
कृष्ण सर, जस्तो तपाईँ लामो समय यो विधेयक निर्माणको क्रममा पनि रहनुभयो, स्टेक होल्डरको रूपमा तपाईँहरू पटक पटक गएर सुझाव सल्लाह पनि दिनुभयो। यो विधेयक लेखन आज देशका शिक्षासँग सम्बन्धित शिक्षकहरू, विद्यालय, विद्यार्थी सबै एक खालको आन्दोलित अवस्थामा आउँदै गर्दा त्यो विधेयक लेखनमा सल्लाह दिने ती नेपालका विद्वानहरू, शिक्षाविदहरूले दिएको सल्लाह अथवा ती विद्वानहरूको विद्वतालाई चाहिँ कसरी लिनुभएछ
खास धेरै विद्वानहरूसँग कुरा पनि
उहाँहरूले? त्यो
भएन, धेरै भएन। किन हो भन्दा एउटा शिक्षा नीति, शिक्षा पोलिसीको बारेमा एउटा के हो भने राजीवजी, एउटा स्कुल छ नि, एउटा स्कुल नै ठुलो संस्था हो कि। अहिले हामीले खोजेको के हो भन्दा स्कुल चाहे गभर्मेन्ट स्कुल होस् चाहे प्राइभेट स्कुल होस्, एकदम राम्रोसँग स्कुल सञ्चालन हुनु पऱ्यो कि। अहिले छिटो गरेर हामी यो एससी यो परीक्षा कस्तो हुने देशको, अनि कसरी विद्यार्थीहरू यो घोक्ने परीक्षा पढाइबाट चाहिँ बुझ्ने पढाइतिर जान्छन्, अङ्क इम्पोर्टेन्स हो कि सिकाइ इम्पोर्टेन्स हो, यतातिर जानुपर्ने।
व्यवहारिक
आज एआईको जमाना छ, बच्चा बच्चीले घरै बसेर पढ्न थालिसकेका छन् होइन, टिचर्सले पढाएको कति कुरा विश्वास नगर्ने बेला आएको छ होइन। त्यसो भए यस्ता कुरामा चाहिँ समितिहरूले छिटो छिटो गरेर चाहिँ एउटा राइट बाटो खोज्ने ठाउँमा अब थर्काउँदै हिँड्छन्, टेलिभिजनमा थर्काउँदै हिँड्छन्, ए यो मान्यो कि मानेन, अनि घोटालो हो शिक्षकहरू, घोटालो हो संस्थाहरू, यसले यो मानौ उहाँले दिएको सम्पत्ति हो, यो सभापतिको हो त, यो त्यहाँका चाहिँ सदस्यहरूको मात्रै हो त सम्पत्ति सबै यो देश। उहाँहरूले मैले तिमीहरूलाई ल यो स्कलरसिप तिमीले दिएपछि कति पैसा जोगिन्छ, राष्ट्र कहाँ पुग्छ, यसको छ त एउटा अङ्क छ त हामीसँग, 10, 12 र 15% के कारणले दिने हो, के कारणले दिने हो? यो दिए बापत हो, यो दिए बापत कुन प्राइभेट प्यारेन्ट्सलाई सस्तो हुन्छ, कहाँ गएर राम्रो हुन्छ, यसको असर कहाँ देखिन्छ, प्रमाणसहित बोल्ने यिनीहरूसँग छ त आधारहरू छ त।
राज्यले त्यसमा के गर्छ सबै हजुरआमा।
गभर्मेन्ट स्कुलका टिचरहरूसँग वार्ता गर्दा पनि यो देशको फाइनेन्सियल अवस्था यो हो, तिम्रो पनि देश हो, यहाँसम्म चल्न सिकौँ, यहाँसम्म जाम, यहाँसम्म नजाम, अनि उहाँहरूसँगको अलिकति अङ्कसहितको छलफल हुनु पर्दैन त। अनि कर्मसँग गएर नाफामूलकले अनि फाइदा के हुन्छ त? शब्द खेलाएर हुन्छ, अनि त्यही शब्दमा भोलि बिहान चाहिँ अरू मान्छे आउने, यो हो भन्ने, डराउने, तर्साउने, के फरक पर्छ?
कृष्ण सर, अब यो तपाईँहरूको असन्तोष, यो माननीय ज्यूहरूको चाहिँ एक खालको गैर जिम्मेवारीपन पनि भन्न मिल्छ यो विधेयक लेखनलाई। अब यदि यही ऐन राज्यले पेलेर ल्यायो भने तपाईँहरूलाई अथवा सामुदायिक विद्यालयका शिक्षकहरूलाई पेलेर यही ऐन आयो भने यो ऐनले यो देशको अग्रगामी छलाङ मार्न सक्ला?
यो अहिलेसम्म पनि के को ऐन आएको छ भन्नुहोस् न ल। के हो भने छलाङ मार्नको लागि प्रक्रियाहरू कहाँ बनाएको छन्, डिस्कसन कहाँ बनाएको छ, राष्ट्रिय बुद्धिजीवीहरू कहाँ छन्, अन्तर्राष्ट्रिय व्यक्तिहरूलाई ल्याएर यहाँ कहिले सेमिनारहरू भएको छ, अहिले उमेर अनुसारको विद्यार्थीहरूलाई हामीले पढाएको राम्रो छ कि छैन भन्ने बारेमा कहिले छलफल छ, यो विद्यार्थीहरू चाहिँ 12 क्लास पढिसकेपछि यिनले चाहिँ आफ्ना खुट्टा उभिने बाटो के छ भनेर सरकारले शिक्षा मन्त्रालयमा कहिले सोचेको छ, कहिले सोचेको छ भन्नुहोस् न, कहिले सोचेको छ?
छैन, त्यो अहिले पनि सोचेको छैन, देखिएको छैन।
तपाईँ हामी नै त हो यहाँ पढ्ने होइन। हाम्रो लक्ष्य के थियो त? हामीले यो पढेर हामी यो बन्छौँ भनेर हामी लागेको हो त। राष्ट्रले त एउटा बाटो दिन्छ नि त, त्यो बारेमा चिन्ता छैन कि। जहिले पनि जसलाई पनि, चाहे प्राइभेट स्कुल होस् चाहे सरकारी होस्, टिचरलाई आन्दोलन गराउने, दुःख दिने, दोष दिने, मैले बनाएको नीतिले रिजल्ट राम्रो छैन कि टिचरले पढाएर राम्रो छैन, यसको दोषी म मात्रै हो कि टिचर हो भन्ने कुरो पनि नखोज्ने।
हो,
राम्रो रिजल्ट ल्यायो भने पनि यो राम्रो रिजल्टलाई स्वीकार गर्न नसक्ने, उयो नागपञ्चमी एक दिन चाहिँ उयो नाग टाँसी जस्तो प्राइभेट स्कुलको रिजल्टलाई एक्सेप्ट गर्ने कसरी आएको होला, कति मेहनत गरेको होला, कति मेहनत गरेको होला।
कति मेहनत छ त्यस पछाडिको
अहिले यति शान्तसँग चाहिँ हामी आन्दोलन हुँदा पनि नेपाल के अरे सरकारी स्कुलको आन्दोलन हुँदा पनि प्याब्सन हामी एकदम दुःखी भयौँ। यो आन्दोलन छिटो टुङ्गियो हुन्थ्यो, उहाँहरूले गएर रुटिन बनाए हुन्थ्यो, उहाँहरूले गएर किताब छिटो बाँडे हुन्थ्यो, छिटो बच्चा बच्चीलाई पढाइदिए हुन्थ्यो, यो आन्दोलन छिटो टुङ्गियो हुन्थ्यो, हुने कुरो हुन्छ भनिदिए हुन्थ्यो।
कम्तीमा। हो, एकदम। हो, त्यसमा तपाईँको नेतृत्वबाट पहल कदमी पनि भएको कुरा मलाई स्मरण छ एकदमै।
भयो नि, भयो। मैले त धेरैचोटि प्याब्सनमा मिटिङ राखेँ मैले होइन, सबै सङ्घ संस्थाका साथीहरूलाई बोलाएँ, तपाईँहरू पनि बुझ्नुहोस्, बुझाउनुहोस्, हामीले पनि बुझाउनु पऱ्यो क्या।
हो हो
तर हामीले के भन्यौँ भन्दा सक्ने भएको भए हुन्थ्यो, एकदमै धनी धनी प्यारेन्ट्सहरू आउने भए पनि हुन्थ्यो, तर हाम्रो त सक्दै सक्दैन, 10% भन्दा बढी स्कलरसिप दिन सक्दै सक्दैन।
हो,
हामीलाई त साँच्चै भन्यो भने अहिले त कति पालिकाहरूले त 10% स्कलरसिप घटायो नि हजुर। इभन टोखामा नगरपालिकामा अहिले स्कलरसिपहरू होइन, तपाईँहरूले 50,000 एउटा बच्चाको खर्च लाग्छ भने 25 हामी बिहोर दिन्छौँ, हामी तपाईँहरूलाई पालिकाले कतिवटा पालिकाहरूमा यो भइसक्यो, कति ठाउँमा चाहिँ अहिले साइन्स 11-12मा पढाउन आउँदा पनि टोखाबाट आउने मेरो बच्चाहरूले सर हामीलाई पालिकाले पैसा तिर्दिन्छ, खास कति पैसा लाग्छ, सपोज 60,000 पैसा लाग्छ भने 30,000 हामीले पालिकाले तिर्छ, 30,000 चाहिँ तपाईँहरूले दिनुहोस् न।
हजुर, पालिकाले त्यो जिम्मेवारी बोध गर्यो।
कति सजिलो,
स्थानीय सरकारले यसरी समस्या बुझ्दै गर्दा केन्द्र सरकारले
कति सजिलो। समस्या बुझ्दै गयो। स्थानीय सरकार अहिले समस्या बुझ्दै गएको छ, सक्दा रहन्छ प्राइभेट स्कुल एक्लै, रिजल्ट आउँदो रहेछ, टिचरहरू तलब थोरै जाँदो रहेछ, पैसा नलिई 15% दिई सबै they, teacher तलब दे, राम्रो दे, यो भएन। त्यसो हुँदा यो चाहिँ अहिले यो एउटा गाउँतिर एउटा लाखे नाच भन्थ्यो, अहिलेको विधेयक चाहिँ लाखे नाच जस्तो भएको छ। त्यसो हुँदा यस्तो लाखे नाच, यो कल्चर बिगार्ने काम, यो मनस्थिति बिगार्ने काम, यो अभिभावक र स्कुल प्रिन्सिपलको बिचमा झगडा ल्याउने काम, पालिकाहरूसँग द्वन्द्व बनाउने कामप्रति सांसदले बोलेका कुरा भए पनि ती खराब हुन् भनेर हामीले 29 गतेपछि चाहिँ हामीले चाहिँ एकदम स्ट्रङ हामीले चाहिँ आन्दोलन गर्छौँ। अनि बच्चा बच्चीहरू मानिएका बच्चा बच्ची पढ्ने स्कुल कसरी खोल्दो रहेछ, कसरी खुल्दा रहेछन्, कसले पढाउँदो रहेछ, अनि सबैले देख्नुहुन्छ। अनि त्यो बेला बल्ल शिक्षा समिति 200 प्लस मान्यका अगाडि यो शिक्षा समिति त्यो बेला बल्ल उसले अनुभूति नाङ्गिएको हामीले गलत लेखेछौँ भन्ने कुराको अनुभूति उहाँहरूले गर्छ।
हामीले गलत लेखेछौँ भन्ने अनुभूति गर्छ।
बल्ल मान्य हामी गराएर छाड्छौँ त, किन भन्दा यो त हामीले कहीँ झुटो बोलेका छौँ त।
त्यो गराएरै छाड्नुहुन्छ तपाईँले? छैन।
हामी 1% पनि हामीलाई 5% छात्रवृत्ति दिन्छ भनेका छौँ, 4 भनेका छौँ, 3 भनेका छौँ, छैन नि त। हामी सामाजिक बन्न चाहन्छौँ। हामीले गरेको सामाजिक सेवै हो, सेवामूलक व्यवसाय नै हो, सेवामूलकै व्यवसाय हो।
देशप्रति उत्तरदायी छौँ।
उत्तरदायी नभएको खण्डमा आउनुहोस्, हामीसँग बसेर तपाईँहरूले काम गरौँ, सँगै काम गरौँ, कहाँ गल्ती छ गरौँ, प्याप्सनसँग बसौँ, जिल्ला कमिटी प्याप्सनहरूसँग बसौँ, पालिकासँग बसौँ, प्रदेशसँग बसौँ, डायलग गरौँ, विचार गरौँ। दिनभरि मन्त्रालयमा त्यति राम्रो हल छ, त्यो हलमा बसेर चाहिँ अबको 6 महिनापछिको शिक्षाको बारेमा छलफल गरौँ, 1 वर्षपछिको शिक्षाको बारेमा छलफल गरौँ, अनि त्यहाँबाट वर्ष वर्ष गर्दै 15 वर्षपछि कस्तो हुन्छ भनौँ, बाहिरको एसियाको शिक्षा कस्तो करिकुलम कस्तो छ, अमेरिकन करिकुलम कस्तो छ, बेलायतको करिकुलम कस्तो छ, बेलायतले जे करिकुलम बनायो त्यही करिकुलम राम्रो छ र त्यसले जीवन बन्छ भने नेपालमा त्यही बनाऊँ न, छलफल गरेर विद्वानहरूलाई त्यहीँ लाम न, त्यहाँ हो नेपाल सुहाउँदो, त्यहाँका राम्रा कुरालाई यहाँका राम्रा कुरा मिलाम, नमिल्ने कुरा नपढाम, मिल्ने कुरा पढाम।
नेपाल सुहाउँदो, नेपालको कन्टेक्स्टलाई अध्ययन गरौँ।
अहिले हामीले हाम्रा बच्चा बच्ची गएर अमेरिका पढ्न जाँदा, यत्र लाखौँ लाख पढ्न जाँदा किन गयो भन्दा नेपालमा छैन, टाइममा रुटिन छैन, रिजल्ट हुँदैन, टिचर राम्रोसँग पढाउन आउँदैनन्, लाइब्रेरी छैन, ल्याब छैन, हामी बाहिर गएर पढ्छौँ र शिक्षालाई जीवनसँग जोड्छौँ भनेर गएकालाई यहीँ शिक्षालाई जीवनसँग जोड्ने संस्थाहरू हामीले बनाउँदा किन गयो भनेर आउँदा ठडामा ए त्यसै बाहिर गयो भनेको छ, कोलो हालेको छ भनेको छ, प्राइभेट स्कुलले पढाएर बाहिर पठायो भनेको छ।
वातावरण यहीँ भयो, कोही जाँदैन।
अनि हामीले चाहिँ भेडा हेर्ने भयो अहिलेको जमाना चाहिँ त्यस्तो बनाउँ त हामीले।
तपाईँसँगै अघिल्लो बसाइमा हामीले कुरा गरेका थियौँ, नेपालमा हिमाल पहाड तराई भौगोलिक अवस्थितिको हिसाबमा हेर्ने हो भने नेपाल स्वर्ग छ। यो स्वर्गभित्र तपाईँले अघि उल्लेख गरे अनुसार यहाँको युवा मात्रै होइन, विदेशका युवालाई पनि यहीँ ल्याएर उच्च शिक्षा अध्ययन गराउन सकेको खण्डमा त्यहीँबाट पर्यटनको विकास हुन्छ, त्यहीँबाट कृषिको विकास हुन्छ, त्यहीँबाट शिक्षाले अन्तर्राष्ट्रियकरणको रूपबाट नेपाल चिनिन्छ, नेपाल एउटा त्यस्तो क्षमतावान मुलुक हो भनेर तपाईँले पनि भन्नुभएको
सानो कुरा भन्छु हजुरलाई मैले होइन, यो शिक्षासँग जोडिन्न, म यसो न्युज हेर्दा एक्लै बस्दा अनुभूति हुन्छ। इजरायलमा मान्छेले खेती गरे, यहीँका मान्छे होइन, इजरायलमा गएर खेती गरे, माटोमै गरे, सानसाना मेसिनले गरे होइन, मेसिनले गरे, मलजलै प्रयोग गरेर गरे नि त।
छ। जहाँको 10% भूमि खेतीयोग्य
आज नेपालीहरूले इजरायल गएर काम गरेका मान्छेले आज कति राम्रो गरेका छन्। त्यो शिक्षा हामीले दिन सकिन्थेन त, त्यसको वातावरण हामीलाई बनाउनु पर्दैन। कोरियामा गएर मान्छेले बङ्गुर पाले,
कृषिमूलक
कृषिमूलक काम गरे। आज ती मान्छे कोरियाबाट आएर यहाँ चाहिँ हजारवटा गाई पाल्न बसेका छन्, हजारवटा बङ्गुर पाल्न बसेका छन्।
छन्।
त्यो शिक्षा होइन त, व्यावसायिक शिक्षा होइन त।
व्यावसायिक खेती जति बेला सुरु भएको छ, जो व्यक्ति विदेश गएको छ ऊ आएर मात्रै सुरुवात भएको छ। यही देशले सुरुवात गर्न खोजेन, सकेन,
यी कुरा यही शिक्षा विधेयक आयो भने सम्झनुहोस्, फेरि देश धेरै पछि धकेलियो ल, धकेलियो।
धकेलिन्छ। यस यो
यो प्राइभेट स्कुलका प्रिन्सिपलहरू बाठा छन्, जे पनि गर्न सक्छन्, त्यसै स्कुल चलाएको छैनन्, जे काम पनि गर्न सक्छन्। हेर्नुहोस् होइन, सरकारले पनि चाहिँ यति नसोचे हुन्छ, तर यो देशको यही शिक्षा विधेयक यिनै आएर हामीले जे भयो हामी बोले शिक्षा हामी भगवानै हो, हामीले बोलेपछि बोले बोले भने यी माननीयहरू शिक्षा विधेयक मा लेख्ने समितिमा बस्ने मान्यहरू गाउँमा गएर टाउको ठडाउन पनि सक्दैनन्, हामी मान्य हो भनेर।
त्यो स्थिति बनाएरै छाड्ने हो।
सांसदभित्र पनि यिनले टाउको ठडाएर बोल्न सक्दैनन्, सक्छन्। समिति यहाँ हल्ला गरेर यस्तो हुन्छ, मान्य सबै मान्य प्रधानमन्त्रीको अगाडि बोल्दा, सभामुखको अगाडि बोल्दा, कम बोल्दा साना स्कुल छन् भने पनि होटलमा राखेर भए पनि चाहिँ आवासको सुविधा दिनुपर्छ भनेर मान्य बोल्न सक्नु होला त? स्पष्टीकरण त दिनु पर्ला नि त। त्यसै त स्कुल त बन्द गर्छु भनेको छैन।
बोल्ने
यो त मैले त एकदम गरमको मुटु बनाएर भनेको छु नि।
एकदमै।
आज मोडालिटी, आन्दोलनको मोडालिटी ल्याउनुहोस्, कुन दिन हामी आम अनि चाहिँ 6000 मान्छे आएर चाहिँ सिंहदरबारको अगाडि टाई लाउने मान्छेलाई ल्याएर नाटक देखाउने जस्तो अहिले समितिले, सरकारले के गर्ने हो? यो कुरा गर्नु खोजेको के हो? ती मान्छे आएर, टाई लाउने मान्छे आएर हामीलाई चाहिँ सिंहदरबार आएर चाहिँ के हेरेको भनेर सोध्यो भने के एन्सर छ? के एन्सर छ?
निजी विद्यालयहरू अहिले यो विधेयकसँग पूर्ण असन्तुष्ट छन्। यसको पुनर्लेखनको निमित्त, यसको संशोधनको निमित्त अब तपाईँहरू आन्दोलन बन्नुहुन्छ, होइन भने तपाईँहरूका निजी विद्यालय सुहाउँदा मागहरू, सुहाउँदा विषयमा संशोधन हुनैपर्छ।
हाम्रो त हजुर हामीले के सोचेका छौँ भन्दा प्याप्सनमा 100चोटि हामीले के सोचेका छौँ भन्दा, छलफल गरेका छौँ भन्दा हामीले यी मागहरू सोसाइटीमा जाँदा के हुन्छ, हामीलाई समाजले कुन आँखाले हेर्छ भनेर सोचेका छौँ कि यसको प्रभाव के पर्छ, हाम्रो प्राइभेट स्कुलप्रति इज्जत जान्छ कि, यिनीहरू चाहिँ अलिकति चाहिँ अलि लोभी रहेछन् कि, यिनीहरू अलिक गलत बाटो सोचे भन्छ कि, शिक्षाविदले भन्छ कि, अभिभावकले भन्छ कि, सरकारकै कर्मचारीहरूले भन्छ कि, अथवा चाहिँ धेरै कुराहरू हामीले सामाजिक एउटा रूपमा हेर्ने दृष्टिकोणमा फरक हुन्छ कि भन्दा होइन।
यसको प्रभाव समाजमा कस्तो पर्छ?
हामीले चाहिँ स्कलरसिप दिन्छौँ, 10% दिन्छौँ, यो 10%मा बच्चा बच्चीहरूलाई पढाउनुहोस्, हामी सूचना निकालिदिन्छौँ, पहिले पालिका समितिलाई काम गर्छौँ, अनि हामी को कोलाई दियौँ भने त्यो पनि सूचना पार्टी यहाँ टाँस दिन्छौँ भनेर हामी यति पारदर्शी हुँदा हामीलाई अभिभावकबाट, अन्य मान्यहरूबाट, शिक्षाविदबाट हामीलाई चाहिँ अहिले हामीलाई चाहिँ thank you भन्ने बाहेक अरू एउटा शब्द आएको छैन, गलत हो कसैले भनेको छैन।
होइन, यो विषय
अनि तिमीहरू हामीले नै तिमीहरूलाई चाहिँ 58 सालमा कम्पनीमा लयौँ नि, कम्पनीमा भएका विद्यालयहरू कम्पनीमै रहनेछन् भन्ने शब्द भएपछि कुरुटुङ्गियो कर्मश गैर नाफामूलक लेख्ने यो चाहिँ भोलि चलखेल हो, यो यहाँ भोलि गएर यो यसले राम्रो वातावरण दिँदैन यो भन्ने कुरा हो।
कुरो यो स्वीकार्य छैन।
यति दुईवटा कुरा बाहेक हाम्रो माग छैन।
एकदमै।
हामीले एसी चाहिँ हामीले जात दिने बच्चा बच्चीलाई जात दिने वातावरण भनेको ठिकै छ होइन, अरू कुराहरू पनि धेरै मागै छैनन् हाम्रा, ती सानसाना त्यो छलफलै गरौँला। तर यी दुईवटा मागमा सरकारले आज अथवा भोलि चाहिँ ओके गर्छ, नत्र भने अहिले चाहिँ यति बुझ्ने शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दा तपाईँहरूले होस्टेलमा दियो भन्ने बित्तिकै होस्टेल बन्द गर्नु पऱ्यो। होस्टेल बन्द गर्ने बित्तिकै अहिले चाहिँ इन्डियामा बच्चाहरू पढ्न गए, अब जान्छन् झन्। हिजो चाहिँ सोसल स्टडी चाहिँ नेपालीमा नराखौँ, नेपाली मात्र के नेपाली विषय राखिसकेपछि सामाजिक शिक्षालाई किन नेपाली यहाँ पढ्नु पर्यो? नेपाली पढाउने नेपाली यहाँ पढाओस्, नेपाली यहाँ पढ्ने नेपाली यहाँ पढोस्, भाषा समस्या पार्दैन बाबा भन्दा
भाषाले समस्या पार्दैन, विषयवस्तु बुझाइको तवरले पो फरक पार्छ।
हजारौँ राम्रा विद्यालयका बच्चा बच्चीहरू चाहिँ इन्डिया गएर पढ्यो। अहिले कति पैसा गइसक्यो होला होइन?
एकदमै एकदमै एकदमै।
अब अहिले कस्तो छ भन्दा हेर्नुहोस्, मैले पोहोर परारदेखि मैले धेरै स्टोरी गरिरहेको छु। मैले आफ्ना साथीहरूलाई भन्दैछु, तपाईँहरूले एकदम राम्रो चाहिँ आवास खोल्नुहोस्, आवास होइन। बाहिरका बच्चा यति राम्रा छन्, यहाँ इन्भाइरोमेन्ट यति राम्रो छ, वातावरण यति राम्रो छ, बाहिर चाहिँ 5 वर्षदेखि 13 वर्षका बच्चा बच्चीहरूलाई यसरी चाहिँ आमा बाउबाट छोड्न मिल्दैन, मिल्दैन होइन। जापानमा मिल्दैन, अमेरिकामा मिल्दैन। अनि अब यति महँगो भयो जापान अमेरिकाहरू अरू राष्ट्रहरू पनि, त्यहाँ चाहिँ एकजनाले काम गरेर चाहिँ ती बच्चा बच्ची हेर्न सक्दैन।
एकदम
हामीले वर्षमा आउने वातावरण बनाऊँ, यसको विज्ञापन बाहिर गरौँ, ती बच्चा बच्ची ल्याएर हामीले बोर्डर्स राखौँ, एकदम मायालु वातावरणमा बोर्डर्स राखौँ, अनि बाहिरका बच्चा यहाँ पढ्दै आउँछन्।
एकदमै। होम
त्यसपछि नै विदेश गइसकेपछि पनि विदेशमै जन्मेर पनि नेपालको त चाहिँ 5 देखि 13 वर्ष 8 वर्षमा त उनीहरूले कति कुरा सिक्छन् नि त, नेपाल बुझ्छन्, राजनीति बुझ्छन्, धेरै बालबच्चा बच्चा बाआमा पनि आइरहन्छन्, बाआमालाई नलाग्न सक्छ होइन।
त्यस पछाडि बालबच्चा नेपाल भएपछि बाआमालाई उता बस्न मन नलाग्ला।
सबभन्दा त बच्चा बच्चीहरू आफ्नो देशको कल्चर भुल्दैन नि, भुल्दैन।
एकदमै।
यति राम्रा कुरा हामीले गर्दैछौँ, यिनीहरूले होस्टेल बन्द गर्न खोज्दैछ, स्कुल बन्द गराउन खोज्दैछ। यिनीहरूभित्र मैले त बुझ्दैन यी नेताहरूप्रति पाप र धर्म के छ नेपाली जनताप्रति। शिक्षामा यो पाप गरे त यिनीहरूका त कहिल्यै खाना हुँदैन यो सांसदहरूलाई त।
एकदमै हामी समयको पाबन्दी पनि आइपुगेका छौँ अध्यक्षज्यू।
Thank you हजुर।
अन्तिममा अन्तिममा यो देशको शैक्षिक रूपान्तरण, यो देश मजबुत बन्न, यो देशलाई समृद्धिको बाटोमा लग्ने आशाका ती आँखाहरू करोडौँ छन्, गाउँदेखि सहरसम्म। ती विद्यार्थी हुन्, ती अभिभावक हुन्, शिक्षासँग सरोकार राख्ने आम नागरिक हुन्। उहाँहरूलाई एउटा निजी विद्यालयको सञ्चालकको अध्यक्षको हैसियतबाट, एउटा देशको रेपुटेड विद्यालयको फाउन्डर प्रिन्सिपलको तर्फबाट छोटोमा के भनिदिनुहुन्छ सन्देश?
म नेपाली जनतालाई, नेपाल देशलाई एकदम सम्मान गर्ने मान्छे, यही देशमा केही गर्नुपर्छ भन्ने मान्छे म, होइन, यही देशमा केही गर्नुपर्छ, यो देश हामीले मात्रै बनाउन सक्छ भनेर विश्वास बोक्ने मान्छे म। यी नेताहरूलाई, राजनीतिक व्यक्तिहरूलाई एकदम सम्मान गर्ने मान्छे। राजनीति भनेको एउटा सबैभन्दा ठुलो नीति हो, यसलाई देशले राम्रो बाटो लान्छ भनेर आशा गर्ने मान्छे। म 2-4 दिनदेखि बहुत दुखी छु, बहुत दुखी छु। किन हामीले यसरी विद्यालय सञ्चालन गरे होला भन्ने कुरामा चाहिँ हामी यो बाटो गलत थियो कि राइट थियो, हामीले यत्रा बच्चा बच्ची पढाउँ, मेरो 32 वर्ष यो विद्यालयमै बित्यो होइन, यो मैले त केही गलत गरेँ जस्तो लाग्दैन, किन यो विचारहरू आउँछ? योभन्दा पहिलाको शिक्षा गलत थियो कि अहिलेको शिक्षा गलत थियो कि अबको शिक्षा कस्तो होला भन्ने बारेमा चिन्ता छ। र म यति नै आशा राख्छु, सँगै बसेपछि खुट्टा लाग्छ, सँगै हिँडेपछि ठोकिन्छ हो। हामीले चाहिँ अब म तपाईँलाई देखेँ, म अलि तपाईँले मलाई पाउनुभयो, म एग्रेसिभ भइसकेको छु, धेरै साथीहरूले बिहानदेखि सुत्नै दिनुभएको छैन, फोन आएको आइछ, रेस्ट गर्न पाएको छैन होइन, भन्नुहोस् हामी आइहाल्छौँ। अहिले मैले कसरी दौडाएर यहाँ ल्याएँ, जिल्ला जिल्लाका साथीहरूलाई यहाँ ल्याएर कसरी उफारौँ, कसरी चाहिँ अनि हामी एउटा निजी विद्यालय सञ्चालन गर्ने मान्छे, रिजल्ट ओरिएन्टेड भएका हामी, क्वालिटी एजुकेसनप्रति समर्पित हामी, बच्चा बच्चीको सर्वाङ्गीण विकास गर्ने भन्ने प्रिन्सिपल्सहरू चाहिँ यहाँ आएर चाहिँ अगाडि बसेर गीत गाउन नाच्न थाल्यो भने के होला, अनि विरोध गर्नु पर्यो भने के होला होइन। त्यसो हुँदा भित्रबाट यी दुईवटा समस्याहरू आज र भोलिमा समाधान होस् भन्ने म कामना गर्छु। हामी राम्रो बाटो हिँड्छौँ, आजीवन राम्रो गर्छौँ। तपाईँहरू सबैको, यो श्रोताहरूको, दर्शकहरूको, राजनीतिज्ञहरूको, नेताहरूको होइन, सबैसँग म यही आग्रह गर्न चाहन्छु, शिक्षाविद, अर्थविद, यो समाजसेवीहरूसँग गर्न चाहन्छु, हामीलाई राम्रो बाटो हिँड्ने एउटा वातावरण बनाइदिनुहोस्, सबैले सहयोग गरिदिनुहोस्। हामीलाई चाहिँ एउटा देशको लागि एउटा राम्रो काम गरौँ, सबै मिलेर काम गरौँ। अब हामीले प्राइभेट स्कुल मात्रै होइन, सरकारी स्कुलप्रति पनि चिन्ता गरौँ, सरकारी स्कुलले पनि सरकारी स्कुलसँग मात्रै होइन, प्राइभेट स्कुलसँग पनि चिन्ता गरोस्। हामी दुइटै पक्ष मिलेर चाहिँ राष्ट्रलाई सहयोग गरौँ, मन्त्रालयलाई सहयोग गरौँ, मन्त्रीज्यूलाई सहयोग गरौँ, सचिवज्यूलाई सहयोग गरौँ, राम्रा राम्रा विषयहरूमा डिस्कसन गरौँ, राम्रा बाटा भनौँ, बच्चा बच्चीलाई किताब राम्रोसँग पढ्ने अथवा कागज टिप्ने, घरमा आमालाई सहयोग गर्ने, बाबालाई सहयोग गर्ने, घरलाई बुझ्ने, समाजलाई बुझ्ने, स्कुललाई बुझ्ने, सानसाना कुरालाई माया गर्ने, सानसाना कुरालाई प्रोजेक्ट बनाउन सक्ने होइन, एउटा यस्तो राम्रो स्थापित एउटा सोसाइटी बनाउन भन्ने पक्ष मेरो छ। र अहिले चाहिँ म आशा गर्छु हामी यो 29 गतेभित्रमा यी सबै कुराहरू समाधान हुन्छन्। मलाई त आज 1 घन्टापछि समाधान होस् भन्ने छ।
एकदमै
र तपाईँका यो विषयमा इन्टरभ्यू दिन नपरोस्। अब राजीवजीसँग इन्टरभ्यू दिँदा परीक्षाको बारेमा बोल्नुहोस् 1 घन्टा भनेर तपाईँले भन्नुहोस् र म चाहिँ एक हप्ता कहीँ गएर मैले यो परीक्षाको बारेमा बुझ्ने दिन आओस्। नयाँ करिकुलममा तपाईँहरूका विचारहरू, प्याब्सनका विचार के के छन्, कतिवटा सेमिनार गर्नुभयो, कहाँ ट्रेनिङ गर्नुभएको छ होइन, तपाईँले हो शैक्षिक रूपान्तरणमा कसरी योगदानहरू गर्दैछ, तपाईँहरूको किन हामीलाई प्याब्सनमा बोलाउनुहुन्न, तपाईँहरूको चाहिँ यत्र 15-16 समितिहरू छन्, समितिहरूसँग हामीसँग डिस्कसन किन गराउनुहुन्न, तपाईँहरू नेता बन्नु भएको कि तपाईँहरू चाहिँ एउटा परिवर्तक बन्नुभएको भनेर तपाईँले सोध्ने मलाई वातावरण बनोस् भन्ने म आशा राख्छु।
शैक्षिक रूपान्तरणमा प्याब्सनले कस्ता खालका योगदान पुर्याउँदैछ? एकदम
म यस्तो चर्को बोल्ने अनि दबाब दिने, हेर्नुहोस् त आफ्नै नेतालाई, आफ्नै मन्त्रालयलाई होइन, म यस्तो कुरा गर्दा मलाई आज एकदम पीडा भएको छ।
हुन्छ, अत्यन्तै व्यस्त समयका एकदम
यस्तो पीडा हुँदैन नआओस्, भगवान्सँग यही पशुपतिनाथसँग यही कामना गर्छु। हजुर,
हुन्छ, अत्यन्तै व्यस्त समयको बावजुद यो महत्त्वपूर्ण समय र संवाद जसमा तपाईँहरूले भोग्दै गरेका पीडा, ती पीडालाई राज्यका सम्बन्धित निकाय जिम्मेवार व्यक्तिहरूले तुरुन्त सुनेर यी समस्या समाधानको बाटोतिर अगाडि बढोस् भन्दै आजको बसाइलाई बिट मार्छु।
तपाईँलाई यो समय दिनुभयो, विचार राख्ने मौका दिनुभयो, म यसको लागि म राजीवलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ पढ लेखेको मान्छे हो, शिक्षामा निरन्तर लाग्नुहुन्छ भने म तपाईँसँग अपेक्षा पनि राख्छु।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस्, thank you.